स्वर्गीय पिता श्री रजङ गुरुङको स्मृतिमा माता श्री तीर्थकाशी गुरुङ र जेठो छोरो इन्जिनियर मान बहादुर चाहिँ गुरुङद्वारा यो निर्माण भएको यो विश्राम स्थलमा यो आजको यो उद्घाटन कार्यक्रममा चाहिँ पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यो प्रभातकालीन न्यानो अभिवादन तथा सम्पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामी सामाजिक प्राणी हौँ र समाजमा हामीले आफ्नो तर्फबाट के हुन्छ कसो हुन्छ हामीले त्यसरी सहयोग चाहिँ गरेर समाजलाई एउटा चाहिँ राम्रो चाहिँ बनाउने हामी चाहिँ सबको चाहिँ उद्देश्य हो। अब यहाँ चाहिँ कतिपय साथीभाइहरू दिनरात आफ्नो घरको काम चाहिँ छोडेर आफ्नो चाहिँ खुल्टीको पैसा नै चाहिँ तपाईँको खर्च चाहिँ गरेर यो असल चाहिँ समाज चाहिँ निर्माण चाहिँ गर्नलाई हिँडिरहनु भएको छ। यो सामाजिक काम चाहिँ स्वरूप र हाम्रो स्वर्गीय पिता रजङ गुरुङको चाहिँ स्मृतिमा यो आमा चाहिँ तीर्थकाशी चाहिँ गुरुङ तथा जेठा छोरा इन्जिनियर चाहिँ मान बहादुर चाहिँ गुरुङद्वारा मलाई जहाँसम्म लाग्छ हाम्रो यो मर्स्याङ्दी टोलमै पहिलो यो विश्राम स्थल होला। र पहिले पहिले चाहिँ तपाईँको चौतारोहरू, पाटीहरू, पौवाहरू यो चाहिँ तपाईँको धेरै नै थिए। अब बिस्तारै नासिँदै गए। र मलाई जहाँसम्म लाग्छ यो विश्राम चाहिँ स्थलको महत्त्व चाहिँ भनेको विशेष गरी यो बाटोमा हिँड्ने चाहिँ बटुवाहरू तपाईँको धेरै घाम चाहिँ भएको अवस्थामा, धेरै पानी परेको चाहिँ अवस्थामा र बिहान यो चाहिँ बस चाहिँ विद्यार्थीहरू बस चाहिँ कुर्ने समयमा कति चाहिँ यो घाममा तताएर बसिरहेको हुन्छ, कति पानीमा चाहिँ भिजेर बसिरहेको हुन्छ। हो त्यो कारणले चाहिँ गर्दाखेरि त्यो विश्राम स्थल चाहिँ भइसके चाहिँ पछाडि ती विद्यार्थीहरूलाई पनि केही सेवा पुग्ने चाहिँ उद्देश्यले एउटा सामाजिक चाहिँ भावना अनुसार यो विश्राम स्थल चाहिँ निर्माण चाहिँ गरिएको हो। र आजको यो अत्यन्तै छोटो मिठो चाहिँ कार्यक्रममा सर्वप्रथम चाहिँ सम्पूर्णमा चाहिँ पुनः हार्दिक स्वागत चाहिँ गर्दै म यहाँ आसन चाहिँ ग्रहण चाहिँ निमित्त म हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम यो विश्राम स्थल चाहिँ निर्माण चाहिँ गर्नुहुने हाम्रा पूजनीय माता श्री तीर्थकाशीजी गुरुङलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र चाहिँ बस्नु। र चाहिँ त्यसै गरी जेठा छोरा इन्जिनियर मान बहादुर चाहिँ गुरुङलाई पनि यो कन्सेप्टको चाहिँ लागि यो चाहिँ सहयोगको लागि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो चाहिँ खलकको सबैभन्दा अग्रज हाम्रो बाबा चाहिँ जेठा चाहिँ बाबा श्री राजमान चाहिँ गुरुङ, उहाँ अहिले 91 चाहिँ वर्षको चाहिँ हुनुहुन्छ र उहाँलाई पनि आसन चाहिँ ग्रहण चाहिँ गरिदिनु हुन हार्दिक अनुरोध चाहिँ गर्दछु। र यसै गरी आजको यो चाहिँ कार्यक्रममा, यस चाहिँ कार्यक्रममा हाम्रो वडाबाट प्रतिनिधि चाहिँ स्वरूप वडा सदस्य उपस्थित चाहिँ हुनुहुन्छ। वडा सदस्य श्री मिनबहादुर चाहिँ गुरुङलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध। र चाहिँ त्यसै गरी हाम्रो यस मर्स्याङ्दी टोल सुधार समितिको अध्यक्ष श्री माधव रेग्मी सालज्यू पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी गुराँस तमु समाजको अध्यक्ष श्री कल्छीराम चाहिँ गुरुङज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी गुराँस आमा तमु समाजका चाहिँ अध्यक्ष श्री कालीमाया चाहिँ गुरुङलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध चाहिँ गर्दछु। र त्यसै गरी हाम्रो सबैभन्दा अग्रज चाहिँ दाजु र हाम्रो यस गुराँस तमु समाजका संस्थापक अध्यक्ष श्री हितमान गुरुङज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण यहाँ ग्रहण चाहिँ गर्नुहुने उपस्थित हुनुहुने सम्पूर्णलाई आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तुलसीको दुई लाइन र एक निकाल्नु कि
र उपस्थित चाहिँ सम्पूर्णलाई खदा लगाएर स्वागत चाहिँ गरिदिनु हुन चाहिँ
बाटोमै भयो।
म हार्दिक अनुरोध गर्दछु। खदा चाहिँ लगाइदिनु। माताश्री चित्तकाशी चाहिँ गुरुङ तथा हाम्रा जेठा बुवा राजमान चाहिँ गुरुङको संयुक्त चाहिँ हातबाट रिबन चाहिँ काटेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब त्यो उसलाई कैँचीले है
बाटोले त छोयो मात्रै हुन्छ, आमाले काटे हुन्छ। बाटोले हातै काम्छ त।
उद्घाटन गरिदिनु, उद्घाटन।
बर्खा हुन्छ अब त जेठ लगाइसक्यो।
उद्घाटन चाहिँ समारोहमा अब सबैले आफ्नो तर्फबाट यसो दुईटा शब्द राखिदिनु हुन म हार्दिक चाहिँ अनुरोध चाहिँ गर्दछु। सर्वप्रथम हाम्रा अग्रज दाजु र यस गुराँस तमु समाजका संस्थापक चाहिँ अध्यक्ष श्री हितमान चाहिँ गुरुङज्यूलाई यसो आफ्नो चाहिँ दुईटा शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि जान, अगाडि।
स्पोर्टमा।
दाइ जाँदा पनि देखिन्छ।
ल, अब
यस सभाका सभा अध्यक्ष निर्माणकर्ता, सभा अध्यक्ष भन्दा निर्माणकर्ता हाम्रो कान्छी आमा र भाइ इन्जिनियर मान बहादुर गुरुङ र यिनीहरू बुवा राजमान गुरुङज्यू, त्यस्तै हाम्रो टोल सुधारका अध्यक्ष माधव रेग्मी, गुराँस तमु समाजको अध्यक्षज्यू र अन्य सम्पूर्ण उपस्थित मित्रहरू, सबभन्दा सर्वप्रथम मेरो सबैमा नमस्कार। र आज हाम्रो टोलमा एउटा नयाँ आयाम थपिएको छ। यो अघि नै भाइले कुरा भनिहाले, यो चाहिँ यहाँ मात्र होइन कि अब ठाउँ ठाउँमा यस्तो कुरा चाहिँ थपिँदै जाओस्। र यो हाम्रो कान्छा बुवाको, मेरो कान्छा बुवाको स्मृतिमा भाइले यति काम गर्यो, भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यो नयाँ आयाम थपिएको छ, यसमा चाहिँ सबैले मलजल गरौँ, अन्त पनि उपयुक्त ठाउँ हेरेर यस्तो ठाउँहरू चाहिँ बनाउँदै जाउँ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ समाप्त भएको।
यसै गरी हाम्रा यस मर्स्याङ्दी टोल सुधार समितिका अध्यक्ष श्री माधव रेग्मीज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उत्तमजी। यस विश्राम स्थल उद्घाटन समारोहका अध्यक्ष तथा निर्माणकर्ता, मैले एक दुईजना मेन बाटोमा अलिक जग्गा धेरै हुने मान्छेलाई कुरा पनि राखेको, तर त्यति साह्रो पोजिटिभ कुरा आएन। त्यो भएर त्यतिकै पेन्डिङ छ।
यसरी नै अरू पनि अलिकति मन ठुलो भएका व्यक्तित्वहरू निस्किनु भयो भने यस्ता कार्यहरू हुनेछ र हामी सबै हजुरहरूको यो कार्यबाट प्रेरित हुन सकौँ भन्दै यहाँ आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई धन्यवाद दिँदै म आफ्नो कुरालाई यहीँ टुङ्गाउँछु।
त्यो पनि आएको थियो त्यो हो। त्यो कुर्सी एक लाइन त अलि यता सरे हुन्थ्यो।
हस्, धन्यवाद।
सर जान्छ दाइ बल्ल। बब्ला हो। ए ऊ देखि माथि रहेछ।
भरतपुर महानगरपालिका वडा नम्बर 7 का वडा सदस्य श्री मिनबहादुर गुरुङजीलाई पनि आफ्नो दुई शब्द राखिदिनु हुने म हार्दिक अनुरोध गर्दछु।
नानी तिमी
धन्यवाद भाइ। आज यस भरतपुर 7 मर्स्याङ्दी टोल निवासी हाम्रो आदरणीय दाजु इन्जिनियर मान बहादुर गुरुङको पिताजीको स्मृतिमा एउटा विश्राम स्थल निर्माणको उद्घाटन समारोहका आजका सभाध्यक्ष महोदय, यहाँ पाल्नुहुने सम्पूर्ण टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई हार्दिक नमस्कार। यस्तै कन्सेप्टका हामीले वडा नम्बर 7 को तर्फबाट पनि हामीले
अङ्कलले त्यो बोल्ने अङ्कलले खै दिएन दिन त आइछ।
बागमती टोलस्थित रामपुर सडकमा लगभग 3 लाखको खर्चमा हामीले एउटा विश्राम स्थल पनि बनाएका छौँ। त्यहाँ बिजुली, खानेपानी सहितको बनाएको छ। त्यो अहिले सञ्चालनमा आइसकेको छ र त्यही कन्सेप्टलाई हेरेर हामीले यसपालि पनि त्यति नै रकमको विनियोजन गरेर चाहिँ त्यहाँ हामीले तेह्रसाल चोकमा राख्ने भनेर नै बनाएका थियौँ र त्यहाँ अहिले बाटोको विवाद र जग्गाको विवादले गर्दाखेरि त्यो काम चाहिँ अहिले पेन्डिङमा छ।
अब मैले सम्बोधन चाहिँ गरिनँ। अब हाम्रो भाइ भनौँ कि भतिजा भनौँ, मैले बालेन हाम्रै कुनै बेला चाहिँ सँगसँगै जस्तो पनि काम गरिन्थ्यो। अब प्रधानमन्त्री हुनुभएको छ, उहाँको फर्मुला के छ, नबोल्ने, नबोल्ने काम मात्रै गर्ने, नबोल्ने काम मात्रै गर्ने फर्मुला छ। अब यसै त हामी चाहिँ प्राविधिकहरू हो, बोल्ने चाहिँ तपाईँ आएर किनभने काममा व्यस्त हुनुपर्ने हिसाबमा चाहिँ अब चाहिँ बोल्ने कला चाहिँ कमै हुन्छ। त्यही पनि अब चाहिँ नबोल्ने भन्ने हिसाबमा चाहिँ अब हामीहरू चाहिँ अब चाहिँ म चाहिँ धेरै समय लिइनँ। अब हामी चाहिँ के हो भने सामाजिक प्राणी भएको हिसाबमा हामीले समाजलाई के दिन सकिन्छ, हामी समाजमा लिनमा चाहिँ त भन्दा पनि हामीले के दिन सकिन्छ भन्ने कन्सेप्टबाट चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो निर्माण गरिएको हो।
बुजु दुध चिया होला काशी। बुजु दुध चिया खानु।
यो त के छ भने अब यो जग्गा जमिन सबै हाम्रै बुवाहरूको चाहिँ उहाँहरूको बुवाहरूको आमाहरूको जग्गा जमिन हो। त्यो बुवा चाहिँ त्यही जग्गा जमिनलाई बुवाको के गर्ने भनेर भन्दाखेरि चाहिँ यसो यसो गर्ने भनेर चाहिँ एउटा चाहिँ मात्र बनाइदियो हो। अब सबै उनी त्यो प्रोपर्टी नै उहाँहरूको, हाम्रो त अब के यसमा चाहिँ अब थपथाप गर्ने भन्ने चाहिँ तपाईँहरू चाहिँ अलिअलि त होला, तर मूलभूत रूपमा उहाँहरूको नै हो। र चाहिँ अब हामी चाहिँ के हो भने सामाजिक प्राणी भएको हिसाबमा हामीले समाजमा के गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हो। अब त्यो हिसाबमा चाहिँ यो चाहिँ कन्सेप्ट चाहिँ सुरु गरिएको। अब हाम्रो चाहिँ विश्राम स्थलहरू चाहिँ अब चाहिँ छन त विभिन्न ठाउँमा छन्, तर पनि अब चाहिँ ओत चाहिँ नलाग्ने, ओत चाहिँ नभएको चाहिँ अभावमा, ओतको अभावमा अब सबै चाहिँ घामपानीमा प्रयोग गर्न नसक्ने अवस्थामा भएको चाहिँ हिसाबले यो हिसाब चाहिँ गरिएको हो। अब लगभग लगभग यसको चाहिँ अब 100 स्क्वायर फिट जति चाहिँ एरिया छ यसको। र चाहिँ अब यो चाहिँ मैले के भन्छु भने अब वडा चाहिँ हाम्रो चाहिँ वडा सदस्य भाइ पनि हुनुहुन्छ र हाम्रो मर्स्याङ्दी टोलको अध्यक्ष पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। यो प्रोपर्टी चाहिँ बनाइ यो पब्लिक प्रोपर्टी भयो क्या। अबबाट यो पब्लिक प्रोपर्टी हो। यो चाहिँ तपाईँहरू चाहिँ जग्गा कसैको नाममा होला प्राइभेटमा, तर यो चाहिँ यो पब्लिक चाहिँ प्रोपर्टी हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब हामीले त चाहिँ दाताले त के गरिन्छ भन्दा राम्रो हिसाबमा चाहिँ बनाइन्छ हामीले, तर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ राम्रो हुँदै हुँदै जाँदा ऊ विकासको साथ विनाश पनि आउँछ नि होइन। त्यो गर्दाखेरि चाहिँ तपाईँहरू यहाँनिर चाहिँ तपाईँहरू चाहिँ कहीँ कतै चाहिँ मिसयुज पनि होला, कति ठाउँमा चाहिँ तपाईँहरू चाहिँ प्रतीक्षालयहरूमा, विकासको प्रतीक्षालयहरूमा मान्छेहरूले मिसयुज गरेका अवस्थाहरू पनि छन्, फोहोर गरेका अवस्था पनि छन् होइन। त्यसैले गर्दाखेरि चाहिँ मैले यहाँ लाइटको पनि व्यवस्था गर्दैछु। कसैले चाहिँ गऱ्यो भने यो यसलाई चाहिँ कसरी हुन्छ राम्रो रूपमा मात्र प्रयोग गर्ने चाहिँ दायित्व चाहिँ हामी चाहिँ यो चाहिँ हाम्रो मात्र रहेको सबैको दायित्व भयो कि। अब चाहिँ तपाईँहरू कसैले चाहिँ यसमा अवाञ्छित चाहिँ गतिविधि गरेको छ, चाहिँ तपाईँहरू कुनै इलिगल काम गरेको छ, कुनै किसिमको गरेको छ भने चाहिँ तपाईँहरू चाहिँ अब हामीले त राम्रो हिसाबमा होस् भनेर सोच्ने हो होइन। तर के हुन्छ भने समाजमा त सबै राम्रो मान्छे पनि हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ यो चिजलाई चाहिँ तपाईँहरू चाहिँ संरक्षण गर्ने र यसलाई चाहिँ प्रवर्धन गर्ने काम चाहिँ हामी चाहिँ सबैको चाहिँ हो भन्ने लाग्छ। र यस्तै किसिमका चाहिँ विश्राम स्थलहरू चाहिँ अरू ठाउँमा पनि चाहिँ निर्माण आवश्यकता अनुसार फेरि चाहिँ अब चाहिँ हाम्रो नेपाली बानी के छ, कपी पेस्ट गर्ने, एउटा गरे पनि सरर गर्ने होइन कि आवश्यकता अनुसार होइन। हाम्रो यहाँको भोल्युम कति छ, यहाँ जनसङ्ख्या कति छ, यहाँनिर हाम्रो चाहिँ पब्लिक गाडी कति हिँड्छन् होइन। तपाईँहरू चाहिँ अब यहीँ बनाउनु भन्दा पनि ठ्याक्कै यहाँ एउटामा होला, त्यो अर्को एरियामा कभरेज होला, यो एरिया कभरेज होला, त्यो हिसाबमा चाहिँ बनाउन सकियो भने तपाईँहरू चाहिँ राम्रो होला। मैले चाहिँ यो चाहिँ यो प्रथम चरणमा यो गरेको छु। यसमा चाहिँ अलिकति मैले टेबल सेबल राखेर अलिकति खाने चाहिँ पानीको पनि व्यवस्था पनि गर्ने र चाहिँ भयो भने चार्जरहरू हुन्छ नि, आजकल सबै ठाउँमा हुन्छ होइन। यसो चाहिँ तपाईँहरू चाहिँ चार्जर पनि गर्ने भनेर चाहिँ गरेको छु। तर चाहिँ समस्या के हो भने भोलि फेरि चोरी पनि हुन्छ भने समस्या चाहिँ लाग्छ कि फेरि भोलि चोरले चाहिँ त्यो बोकेर बोकेर हिँडिदिने। अब फ्यान राख्नु खोजेँ, फ्यान चाहिँ धेरै नराख्नु सजेसन गरेँ मलाई, फ्यानै बोकेर हिँडिदिनु भन्न थालेँ। त्यसपछि आएर चाहिँ लाइट चाहिँ मैले प्राइभेट लाइट राखेको छु। त्यो हिसाबले चाहिँ त्यो हिसाबमा चाहिँ सुरक्षित होला भन्ने हो। त्यसैले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सकभर चाहिँ सबैले यो चाहिँ पब्लिक प्रपर्टी हो, यसलाई चाहिँ सबैले चाहिँ यसलाई म्याक्सिमम् युटिलाइज चाहिँ म्याक्सिमम् यसको प्रयोग गरौँ भन्ने चाहिँ मलाई लाग्छ। र चाहिँ यति भन्दै मेरो आफ्नो चाहिँ दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
ल, सम्पूर्णलाई पुनः धन्यवाद ज्ञापन चाहिँ गर्दै आजको यस कार्यक्रम यहीँ समापन चाहिँ भएको घोषणा चाहिँ गर्दछु।
ए होइन,
साथीको त यहाँ ए सस यहाँ समात यहाँ
बुढा बा बस्छ नि एकछिन।
गुड ठिक छ।
ल हाम्रो कार्यक्रम भ्याइयो, अब जाऊँ बजेर फेरि। ल त जाऊँ नानी त। ल बजेर गयौँ हामी। काका ल गयौँ।